आज हाम्रो यस एडभेन्टिस्ट मण्डली है, हाम्रो एसडी चर्च नेपाल एडभेन्टिस्ट मण्डलीमा म तपाईँहरूको माझमा यसरी उपस्थित हुन पाउँदा म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँ सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। किनभने यो मेरो प्रार्थना थियो, म एक दिन उहाँको मण्डलीमा गएर वचन प्रचार गर्न पाऊँ भन्ने मेरो एकदमै जिज्ञासा थियो, धेरै उत्सुकता थियो र प्रभुले यो समय जुराउनु भयो। अस्ति यही गाउँमा बराती आएका थियौँ। हाम्रो त्यहाँनिर योभन्दा अगाडि एउटा एजी मण्डली छ, अनि त्यो मण्डलीमा हाम्रो सालोजीको बिहे थियो, अनि त्यहाँ आएका थियौँ। अनि त्यही बेला नै हाम्रो टाइम डेट फिक्स भयो पास्टरजीसँग, र मैले भने ठिकै छ, म आउँछु, पक्कै आउँछु भनेर। अनि आज प्रभुले मलाई यो सुन्दर समय दिनुभयो। म एकदमै प्रभुप्रति आभार व्यक्त प्रकट गर्न चाहन्छु र प्रभुलाई धन्यवाद दिन चाहन्छु। र आज प्रभुभोज पनि छ, त्योभन्दा अगाडि हामी वचन सिक्नेछौँ, पढ्नेछौँ। हामी वचनतिर जाँदैछौँ। आजको वचन चाहिँ हामी हेर्नेछौँ, बाइबलले कसरी हामीसँग बोल्छ है, त्यसको विषयमा हामी हेर्नेछौँ। तपाईँहरू डिस्प्लेमा हेर्दै हुनुहुन्छ, Bible speaks with us, Bible हामीसँग बोल्छ। अब अनौठो लाग्छ, बाइबल कसरी बोल्छ त? बाइबल त एउटा निर्जीव वस्तु हो, बाइबल चाहिँ एउटा कागजको टुक्रा न हो, तर कसरी बोल्छ त्यो सम्बन्धमा हामी आज हेर्नेछौँ। Bible is word of God, Bible परमेश्वरको वचन हो। जब हामी एक नम्बरमा हेर्छौँ भने हामी बाइबलसँग बोल्ने इच्छा राख्नुपर्छ। बाइबल परमेश्वरसँग बोल्ने एउटा माध्यम हो है। अब बाइबल चाहिँ के हो भने बाइबल चाहिँ एउटा परमेश्वरले दिएको, उहाँको प्रेरणाद्वारा आएको उहाँको आफ्नै वचन। जब तपाईँ बाइबल लिनुहुन्छ नि, तपाईँ परमेश्वरलाई आफ्नो साथमा राख्नुभएको छ त्यो ठान्नुहोस्। जब तपाईँ यूहन्ना 1 अध्यायको 1 पदलाई तपाईँ हेर्नुहुन्छ भने एकजना पढ्नुहोस्, यूहन्ना 1 अध्यायको 1 पद। यूहन्ना 1 अध्यायको 1 पद एकजना पढिदिनुहोस्।
यहाँ लेखेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
आमेन, आमेन। यहाँ हेर्नुहोस् त, आदिमा वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। हेर्नुहोस् त, सुरुमा नै जब हामी हेर्छौँ भने आदिमा, आदि भनेको सुरु, बिगिनिङ, जिरोदेखि जब सुरु हुन्छ नि त्यसलाई सुरु भन्छ। आदि भनेको सुरुवात। अनि यहाँ के भन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अब जब हामी हेर्छौँ बाइबल, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो। अब हामी यसलाई हेर्दाखेरि वचन चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
जब तपाईँ बाइबल लिनुहुन्छ नि, उहाँले भन्नुभएको छ वचन परमेश्वर हुनुहुन्छ। अनि जब तपाईँ बाइबललाई पढ्नुहुन्छ भने तपाईँ परमेश्वरलाई पढ्दै हुनुहुन्छ कि तपाईँ परमेश्वरसँग कुरा गर्दै हुनुहुन्छ। आमेन।
आमेन।
किनभने यहाँ यूहन्ना 1 अध्यायको 1 पदले भनेको छ वचन नै परमेश्वर हुनुहुन्थ्यो। र जब तपाईँ कुनै पनि वचन, एक शब्द, दुई शब्द, एउटा वचन अथवा पुरै अध्याय जब तपाईँ पढ्नुहुन्छ भने त्यहाँनिर के देखिन्छ, म चाहिँ परमेश्वरसँग कुरा गर्दैछु। आमेन।
म चाहिँ परमेश्वरसँग कुरा गर्दैछु। जब तपाईँ बाइबल पढ्नुहुन्छ भने त्यो बाइबलले तपाईँसँग बोल्छ। आमेन। तपाईँ सबैसँग मोबाइल होला नि, तपाईँ सबैसँग मोबाइल होला, तर तपाईँ जब त्यो मोबाइललाई चलाउनुहुन्न तबसम्म त्यो तपाईँसँग कुरा गर्दैन, हो? जब तपाईँ त्यो मोबाइलसँग कुरा गर्नुहुन्छ भने तपाईँ आफ्नो मोबाइललाई अन गर्नुहुन्छ, अनि त्यसपछि कोसँग कुरा गर्नुहुन्छ त्यसलाई डायल गर्नुहुन्छ, अनि त्यसपछि मोबाइललाई आफ्नो काननिर लाउनुहुन्छ, अनि त्यसपछि कुरा गर्छ, हो? जबसम्म तपाईँ मोबाइललाई चलाउनुहुन्न तबसम्म त्यो मोबाइलले तपाईँसँग कुरा गर्छ? गर्दैन। किनभने त्योसँग कुरा गर्नलाई त्यसलाई तपाईँ चलाउनुपर्छ, चलायमान हुनुपर्छ, मुभ हुनुपर्छ। त्यसै प्रकारले यो बाइबल कागज हो, यो तपाईँ थन्क्याएर राखिदिनुहोस्, यो तपाईँसँग कुरा गर्दैन। हेर्नुहोस्, पास्टरजी यता आउनुहोस्, मसँग कुरा गर्नुहोस्, गुरुआमा तपाईँ यता आउनुहोस्, मसँग कुरा गर्नुहोस् भनेर बाइबलले भन्छ? भन्दैन। हेर्नुहोस्, हजुरहरूलाई भन्दैन, बाइबलले बोलाउँदैन, तपाईँहरू सबैजना आउनुहोस्, मलाई पढ्नुहोस्, मलाई अध्ययन गर्नुहोस् भनेर बाइबलले भन्दैन। तर तपाईँ स्वयं त्यो चाहिँ इच्छा राख्नु पर्यो, तपाईँ स्वयं त्यो बाइबललाई चाहिँ चलायमान राख्नु पर्यो, अनि मात्र यसले तपाईँसँग कुरा गर्छ। उदाहरणको लागि तपाईँ एउटा पद पढ्नुहोस्, यूहन्ना 3:16 पदमा के भनेको छ?
किनभने परमेश्वरले संसारलाई
किनभने परमेश्वरले संसारले यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
परमेश्वरले संसारलाई
अब त्यो पदले के तपाईँले भन्छ आउनुहोस् आशाजी यता आउनुहोस् मलाई पढ्नुहोस् भनेर भन्छ? भन्दैन। तर तपाईँ स्वयं बाइबललाई प्रयोग गर्नुपर्छ। बाइबललाई तपाईँ प्रयोग गर्नुहुन्छ भने मात्र यसले तपाईँसँग कुरा गर्छ। यो बाइबलसँग कुरा गर्नु भनेको तपाईँ परमेश्वरसँग कुरा गर्नु हो। आमेन। बाइबलसँग कुरा गर्नु नै परमेश्वरसँग कुरा गर्नु हो। बाइबल अध्ययन गर्नु नै परमेश्वरको कुरा जान्नु हो। यसकारण प्रियहरू, आज तपाईँसँग बाइबलले के के कुरा गर्छ त? हेर्नुहोस्, 2 नम्बरमा के लेखेको छ, एकजना पढ्नुहोस् यहाँनिर। 2 नम्बरमा के भनेको छ?
बाइबल निर्जीव छ, यसलाई जब हामी प्रयोगमा ल्याउँछौँ अनि मात्र बाइबलले हामीसँग बोल्दछ।
अनि मात्र आमेन। हेर्नुहोस् त, बाइबल निर्जीव छ। निर्जीव भनेको नचल्ने, नहिँड्ने, नखाने, नसुत्ने, त्यस्तो वस्तुलाई के भन्छ? निर्जीव भन्छ, हैन? तपाईँहरू पढिसक्नु भएको छ। अनि जब यो बाइबललाई हामी चलायमान गर्दैनौँ, बाइबललाई टच गर्दैनौँ, बाइबललाई खोल्दैनौँ, तबसम्म यसले हामीसँग कुरा गर्दैन प्रियहरू। जब तपाईँ बाइबललाई खोल्नुहुन्छ, पढ्नुहुन्छ भने त्यहाँ चाहिँ परमेश्वर देख्नुहुन्छ। आमेन। त्यहाँ येशू ख्रीष्ट पाउनुहुन्छ, त्यहाँ ख्रीष्टलाई पाउनुहुन्छ, त्यहाँ प्रेम पाउनुहुन्छ, त्यहाँ अनुग्रह पाउनुहुन्छ, त्यहाँ दया पाउनुहुन्छ। अनि त्यसरी नै बाइबलले कुरा गरेको छ। दोस्रो तिमोथी 3:16 पढ्नुहोस् त। दोस्रो तिमोथी 3:16। एकजना पढिदिनुहोस्, पाउनुभएको छ भने।
यहाँ लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ।
आमेन, धन्यवाद। यहाँनिर के भन्छ? सम्पूर्ण धर्मशास्त्र के हो? सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट आएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। अब हेर्नुहोस्, परमेश्वरको वचन के हो? परमेश्वरको वचन के हो? उहाँको प्रेरणाद्वारा आएको कुरा हो है। परमेश्वरको प्रेरणाद्वारा आएको कुरा हो। र यो चाहिँ बाइबल चाहिँ हामीलाई सिकाउनलाई, तालिम दिनलाई, सच्याउनलाई एकदम लाभदायक छ।
अरू कुराले तपाईँले सच्याउन सक्दैन। तपाईँहरू स्कुलमा पढ्नुभयो होला, क्याम्पसमा पढ्नुभयो होला, कलेजमा पढ्नुभयो होला। त्यहाँ स्कुल, क्याम्पस, कलेजको किताबले तपाईँलाई नैतिकताका कुराहरू सिकाउँछ होला, सामाजिकका कुरा सिकाउँछ होला, तपाईँलाई राजनीतिकको कुरा सिकाउँछ होला। तर एक मात्र यस्तो पुस्तक हो बाइबल, यसले मात्र तपाईँ र मलाई चाहिँ धार्मिक कुरामा तालिम दिन्छ, पाप के हो भनेर भन्दछ, परमेश्वर को हुनुहुन्छ भनेर भन्दछ, पाप कसरी क्षमा हुन्छ त्यो कुरा बाइबलले मात्र भन्छ। यसकारण हामी चाहिँ तर्केर गइराखेको मानिस थियौँ। तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ हाम्रो हामी तर्किराखेको मान्छे थियौँ। परमेश्वर कता हुनुहुन्छ, हामी चाहिँ अर्कै बाटो लागेका मान्छे थियौँ। कतिवटा बाटो छ? साँघुरो बाटो र फराकिलो बाटो। आज सबै मानिसहरू फराकिलो बाटो रोजिराखेका छन्। किन? त्यो फराकिलो बाटोमा सबै कुरो छ, मोज मस्ती, ऐस आराम, सारा कुरा फराकिलो बाटोमा छ। तर साँघुरो बाटोमा के छ? दुःख छ, कि दुःख छ, कष्ट छ, पीडा छ, है। मन परेको खाना लाउन मिल्दैन, मन परेको लाउन मिल्दैन, जहाँ पऱ्यो त्यहाँ जान पनि मिल्दैन, जे मन लाग्यो त्यो गर्न मिल्दैन, त्यो साँघुरो बाटोमा। तर आज तपाईँ र मैले त्यो साँघुरो बाटो रोजेका छौँ। आमेन। हामी त्यो वास्ता गरेनौँ। फराकिलो बाटोले हामीलाई के के दिन्छ, मोज मस्ती, ऐस आराम, जे कुरा दियोस्, तर त्योसँग हामीले सरोकार राखेनौँ। प्रियहरू, हामी साँघुरो बाटोलाई रोज्यौँ। त्यो साँघुरो बाटो हो येशू ख्रीष्ट। आमेन। जब हामी येशू ख्रीष्टलाई पायौँ, त्यहाँदेखि हामी त्यो ऐस आरामका कुराहरू हामी छोड्यौँ। संसारले खाने कुरा हामी छोड्यौँ, संसारले हेर्ने कुरा हामी छोड्यौँ, संसारले जाने कुरा ठाउँबाट हामी वञ्चित भयौँ। त्यहाँ जान हामी मन गर्दैनौँ। एउटा गीत छ, बाल गीत, खबरदार सानो आँखा के हेर्छस्, थाहा छ? खबरदार सानो आँखा के हेर्छस्, खबरदार सानो आँखा के हेर्छस्, तिम्रो स्वर्गीय बाबुले तल हेर्छन् प्याराले, खबरदार सानो आँखा के हेर्छ, खबरदार सानो पाउ कहाँ जान्छस्। भन्नाले हाम्रो यो आँखाले के हेर्दै थियो? खबरदार। यो हाम्रो सानो पाउ कहाँ जाँदै थियो? खबरदार। हाम्रो मन के सोच्दै थियो? खबरदार। हाम्रो यो मुखले के खाँदै थियो? खबरदार। खबरदारी। परमेश्वरको वचनले आज तपाईँ र मलाई चाहिँ खबरदारी गरेको छ, होसियारी बनाएको छ, ताकि हामी त्यो फराकिलो बाटो भएर हामी नरकमा नजाउँ। हामी त्यो साँघुरो बाटोमा भएर हामी परमेश्वरसम्म पुग्न सकौँ। त्यो कुरा चाहिँ आज परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। आमेन।
आमेन।
तपाईँ जब